उहाँप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। जगदीश घिमिरेज्यू जस्तो प्रतिभावान व्यक्तित्वमा म 2054 सालमा उपसभापति निर्वाचित भइसकेपछि अन्तरङ्ग कुरा गर्ने एउटा मौका मिलेको थियो। म आफै स्वभावले अत्यन्तै विद्रोही स्वभावको मान्छे थिएँ। त्यति बेला पार्टी फुट्दै थियो, म अर्कै पार्टीमा लाग्दै थिएँ। त्यस्तो समयमा मेरो भेट भएको थियो र उहाँको एउटा शिक्षा मलाई सधैँ आज पनि जीवनमा गडिरहन्छ। रमेश बाबु, तिमी विद्रोही स्वभावको छौ, उत्ताउलो नहौ। म त्यो वचन आज पनि शिरोधार्य गरिरहेको छु। कति दूर दृष्टि थियो विकासकै सवालमा। आज यदि जगदीश दाई हुनुहुन्न थियो, तामाकोशी थिएन भने यो पंखर जमिनमा हामीले सायद हरियो पात देख्दैनथ्यौँ। धेरै गाविसहरूमा हामी आफ्ना उरन्ठ्यौलो उमेरहरूमा तामाकोशीका क्रियाकलापहरूलाई विरोध पनि गरेका छौँ। प्रष्ट भन्नुपर्छ, हामी अर्कै धारमा थियौँ, त्यो अर्को धारले केही सिकाउँदैन। तर आज त्यो परिस्थिति पनि छैन। हामीले पनि के बुझ्यौँ भने विकासको अभियन्ता हुनुहुन्थ्यो, समाजको अभियन्ता हुनुहुन्थ्यो। साहित्यकै कुरा गर्दा हामी अलिक फरक धारका मानिसहरू। हामीले अनिदो पहाड पढ्यौँ पारिजातको, म्याक्सिमम गोर्कीको आमा पढ्यौँ, अग्निदीक्षा पढ्यौँ, याङमोको युवाहरूको गीत पढ्यौँ, अर्कै धार समात्यौँ। सायद हाम्रो पालामा त्यति बेला पृथक धारको साहित्य पढ्दा हामीलाई अलि उत्ताउला केटाहरू भनिन्थ्यो र वर्जित पनि थियो। हामीले धेरै कुरा पढ्न पाएनौँ। मैले अन्तर्मनको कथा पढिसकेपछि एउटा सुयोग्य प्रतिभा जगदीश दाजुलाई प्राप्त भयो मेरो आफ्नो जीवनमा। मैले धेरै किताबहरू पढेको छुइनँ, म उपन्यासहरू त्यति पढ्दा पनि पढ्दिनँ। मैले नेपाली राइटरहरूको उपन्यास पढेकोमा अन्तर्मनको कथा थियो। त्यो अन्तर्मनको कथा पढेपछि हामीलाई पनि बदल थियो। त्यसैले म धेरै उहाँका बारेमा मैले भनिरहनु भन्दा पनि रामेछापका 3 नक्षत्र 3 लालको जिल्ला भनिने गर्छ। मैले 4 लालको जिल्लामा अब लैजानुपर्छ, जगदीश दाईलाई चौथो प्रतिभाको रूपमा लिनुपर्छ भन्ने अभियान चलाउनुपर्छ र मैले त्यो प्रतिभा मानेको। आदरणीय अग्रजले अघि भन्नुभयो, रोचक दाजुले भन्नुभयो, म नगरको प्रमुख छु। अहिले जहाँ जगदीश दाई जन्मिएको घर छ त्यो नगर विकासको मातहतमा रहेको छ। जुन दिन मन्थली नगरपालिकामा त्यो जमिन प्राप्त हुन्छ, म त्यसै दिन प्रतिष्ठानलाई हस्तान्तरण गर्न तयार छु। विद्वानहरूलाई इज्जत गर्न सकिएन, इमान्दारहरूलाई कदर गर्न सकिएन, जनताको सेवा गर्नेहरूलाई सम्मान गर्न सकिएन भने युगले सराप्नेछ। आजको यस कार्यक्रम मार्फत आज यो कार्यक्रमको महत्त्व कति छ म अलिकति एउटा सानो कुरो भन्छु। मैले हिजो शपथ खाएको, कार्यभार सम्हालेको 7 महिना भयो। राति 10 बजेसम्म काम गरेँ। अलि शान्त ठाउँमा म गएको थिएँ। मैले मेरो साथीलाई भने, आजका लागि मलाई 2 गिलास ठर्रा र 5 चुरोट ल्याइदे र तँ जा, म रातभरि नसुतिकन आफ्नो कार्यको समीक्षा गर्छु। म निराश थिएँ दिउँसो बेलुकासम्म। अब धेरै मरिमेटेर काम गर्दिनँ मेयरको रूपमा भन्ने सोचेको थिएँ। सायद 10 बजेदेखि 3:30 बजेसम्म म 5वटा चुरोट र 2 गिलास ठर्रामा बिताएँ। मैले उठेर नुहाएँ नहाएँ। आज यो कार्यक्रम बौद्धिकताले भरपुर यस कार्यक्रममा मैले के ऊर्जा प्राप्त गरेँ भने आगामी 1 वर्षलाई मलाई अनवरत काम गर्ने ऊर्जा यो साहित्यिक सभा मार्फत प्राप्त भयो। म आदरणीय भाउजू दुर्गालाई यो कार्यक्रमको प्रमुख अतिथि आतिथ्यता ग्रहण गर्न म लायक छैन। आउने सभामा मलाई एउटा पाठकको रूपमा बोलाइदिनु हुन म अनुरोध गर्छु। म जगदीश दाई र मन्थलीको बारेमा दुईटा कविता पनि लिएर आएको छु र म यति कुराहरू राख्न चाहन्छु। त्यसैले मैले के भन्ने खोजेको छु भने मानिसलाई कि त अध्ययनले ऊर्जा दिन्छ कि त यस्ता समारोहले ऊर्जा दिन्छ। हामी नगरका पदाधिकारी भएका छौँ, धुलो छ, धुवाँ छ, बाटोघाटो राम्रो छैन, पानी चाहिएको छ, अभाव छ, पाइप चाहिएको छ, बिजुलीको पोल भनेको छ, हरेक चिजले दिनहुँ हामी यत्तिकै गर्छौँ, राम्ररी अध्ययन गर्न पनि पाउँदैनौँ। यो सभा मार्फत मैले ज्ञान आर्जन गर्ने, सिक्ने, जान्ने, बुझ्ने एउटा प्रेरणा प्राप्त भयो। त्यसैले म यो कार्यक्रमको असाध्यै महत्त्वपूर्ण पक्ष भनेको यो कार्यक्रमले हामी सबैलाई ऊर्जा दिएको छ, त्यही रूपमा म ग्रहण गर्न चाहन्छु। जगदीश घिमिरे स्मृति प्रतिष्ठान चौथो साहित्य सभा आज भइरहँदा म एउटा अर्को कुराहरू पनि घोषणा गर्न चाहन्छु। म मेरो मन्थली नगरपालिकाबाट पनि एउटा साहित्यिक कार्यक्रम चलाउन चाहन्छु। दुर्गा भाउजूलाई म प्रस्ताव राख्छु, अर्को पाँचौँ साहित्य सभा हुँदा एक दिन हाम्रा लागि पनि साहित्यकारहरू जुटाइदिएर सहयोग गरिदिनु हुनेछ। सानो अंश होस् किन नहोस्, म पनि पुरस्कारको व्यवस्था गर्ने प्रयास। अन्तमा म कवि गोपाल प्रसाद रिमालको एउटा कविता, भोक भोकै मर्न लागे कवि कलाकार, तडपाएर नमारिदेऊ झुन्ड्याएर मार। जति बेला हाम्रो विद्यार्थी जीवनमा यही गीत र यही कविताले हामीलाई तात्कालीन व्यवस्थाको विरुद्ध लड्न सिकाउँथ्यो, प्रेरित गराउँथ्यो। मेरो मुलुकका कवि कलाकार साहित्यकारहरू आज त्यही बिन्दुमा हुनुहुन्छ। राज्यले धेरै राजनीतिक मान्छेहरूलाई, आसेपासेहरूलाई करोडौँ बाँड्छ, तर कवि कलाकारहरूलाई सम्झेको यस्तै मुलुकको एउटा नागरिक, यस्तै व्यवस्थाभित्रको म एउटा सानो भर्खरै स्थापना भएको नगरपालिकाभित्रको सानो भए पनि आगामी साल यो सुरुवात गर्ने प्रतिज्ञा गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।